जहाँ काम त्यही खाने हो माम, त्यही हुन्छ बस्ने ठेगान भने झैँ गर्दै आएका नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन सुत्ने बस्ने गरिने मन्त्रालय सरेका छन्। हिजो मात्रै शपथ खाएर पदभार ग्रहण गरेका उनी आजै आफ्ना बन्दोबस्तीका सामानसहित सिंहदरबारभित्र रहेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा डेरा सरेका छन्। काठमाडौँमा घर भएका मन्त्रीहरू घरबाटै मन्त्रालय धाइरहेका छन् भने नभएकाहरूले डेराको प्रबन्ध गरेका छन्। मन्त्री पुनले हिजो पद बहालीपछि पत्रकारसँग कुरा गर्दै सरकारले क्वार्टर दिएन भने मन्त्रालयमै सुत्ने बताएका थिए। नभन्दै उनी आज बिहानै आफ्नो बन्दोबस्तीका सामानसहित मन्त्रालयमा डेरा सरेका छन्। उनले 4-5वटा ब्याग र एउटा कार्टुन ल्याएका छन्। आफ्नो सम्पत्ति यति नै भएको पुनले बताए। उनी यसअघि आफैले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रमा बस्ने गर्थे। डेरा सर्ने क्रममा मन्त्री पुनले पत्रकारहरूसँग भने, ल दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। अब यतै सर्ने भइयो राष्ट्रिय आविष्कार केन्द्रबाट, मेरो सम्पत्ति यति हो।
दाजुभाइ दिदीबहिनीहरू, के गर्ने अब जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन है। अब आजदेखि डेरा सर्ने भइयो होइन, आविष्कार केन्द्रबाट अब सिंहदरबारको डेरा सर्ने भइयो होइन। यो पनि दरबारै थियो, दरबारबाट फेरि अर्को दरबारमा सर्ने भइयो, राष्ट्रिय आविष्कार केन्द्रको दरबारबाट। र अब सम्पत्ति त लैजानु पर्यो, आफ्नो सम्पत्ति होइन। ल सबै सम्पत्तिहरू यति हो। मैले ल आज चाहिँ यो डेरा सर्दाखेरि मेरो डेराको सम्पत्तिहरू यसरी चाहिँ लैजाँदैछु। दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, महावीर पुनको सम्पत्ति कति हो कति हो।
यसअघि सुशीला कार्की नेतृत्वको चुनावी सरकारको शिक्षा मन्त्री हुँदा पनि महावीर पुन मन्त्रालयमै बसेका थिए। यसपटक पनि मन्त्रालयमै सुत्ने बस्ने गरी डेरा सरेका छन्। मन्त्रीका क्वार्टरहरू जलेपछि अधिकांश मन्त्रीहरू आफ्नै घर र डेराबाट मन्त्रालय धाइरहेका छन्। महावीर भने मन्त्रालयमै बसेका छन्। मन्त्रालयमै बास बस्ने उनी बाहेक यसअघि कुनै मन्त्री थिएनन्। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन आइपुग्नु भएको छ मन्त्रालयमा। मन्त्रीज्यू, कस्तो अनुभव हुँदैछ, कस्तो अनुभूति हुँदैछ?
ए पानी परेको अनुभूति हुँदैछ। ल
शपथ।
ल ल बधाई।
मन्त्रीज्यू बधाई छ।
महावीर पुन जो दोस्रो पटक मन्त्री हुनुभएको छ र दुई तिहाईको शक्तिशाली सरकारको नवप्रवर्धन मन्त्री, आफैले स्थापना गराएको र निकै जोडबलका साथ स्थापना भएको मन्त्रालयको नेतृत्वमा आउनुभएको छ। मन्त्रीज्यू,
ल अब ल सबैलाई चाहिँ धन्यवाद छ। यो क्यामेरामा साथीहरू पछि कुरा गर्दै गरौँ ल, होइन? कुरा गर्ने अब धेरै धेरै दिन धेरै वर्ष बाँकी छ।
कस्तो
ल आज हतार गर्ने होइन है, ल भिडभाड गर्ने होइन। ल
महावीर पुन जो आफ्नो मन्त्रालयको पदभार ग्रहणका लागि आइपुग्नु भएको छ र स्वतन्त्र सांसदका रूपमा म्याग्दीबाट जित्नुभएका उहाँ रासोपाबाट यो रासोपाको झन्डै दुई तिहाईको सरकारको शक्तिशाली मन्त्री बन्नुभएको छ र निकै उत्साह देखिन्छ मन्त्री महावीर पुनमा। भव्यताका साथ कर्मचारीहरूले स्वागत सम्मान गरिरहेको स्थिति छ।
कतिको होइन, अब काम गर्ने हो, के को उत्साहित हुनु, दुःख
कतिको उत्साहित हुनुहुन्छ मन्त्रीज्यू?
अब जे होस् अध्यादेश ल्याउन कसैले रोक्नेवाला छैन,
तपाईँले खोजेको जस्तै रोजेको जस्तै मन्त्रालय पाउनु भएको छ।
दुःख गर्नुपर्छ, उत्साहित हुने होइन, दुःख गर्ने हो।
तपाईँले खोजेको रोजेको, तपाईँले जुन परिकल्पना थियो त्यस्तै मन्त्रालय पाउनु भएको छ।
अलिक पछाडि गएर सोधौँ न पहिला।
के योजना बनाउनु भएको छ आजको दिवसमा?
बनाउँदैन म, भोलि पर्सि बनाउने हो योजना चाहिँ।
अहिले केही योजना छैन।
होइन?
मेरो एउटा साथीको गुनासो थियो क्या मन्त्रीज्यू, मन्त्रीज्यूले झुटो बोल्नुभयो भनेर।
के थियो? कसरी?
अघि राष्ट्रिय आविष्कार केन्द्र जान्छु व्यक्तिगत कामले भन्नुभयो, तर सचिव शीतल निवास गएर
ल ल सुन्नु, म बताउँछु। मलाई कति बजे 1:30 बजे मलाई चाहिँ सूचना आयो। राष्ट्रपति कार्यालयमा चाहिँ उहाँले भन्नुभयो 2 बजे राष्ट्रपति कार्यालयमा सूचना पुगेको अरे। ल सचिवजीले भन्नुभएको त्यो थाहा नभएको कुरा कसरी झुटो बोले?
हजुर भनेपछि झुटो बोल्नु भएको होइन।
ल ल ल कता आउँछ? ल ल
उहाँको कार्यकक्षतर्फ।
र मन्त्रीज्यूको कार्यकक्ष आइपुगेको छ र पदभार ग्रहणका लागि उहाँको नाम समेत त्यसरी प्लेट बनाउन भ्याइएको छैन।
ए हो कार्य
महावीर पुन, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय, यसरी र आफ्नो कुर्सीमा मन्त्री महावीर पुन बस्नु भएको छ।
ल अब के गर्ने हो? आसन ग्रहण गर्ने हो? अब कसले गराउने हो आसन ग्रहण?
कर्मचारीहरू आइपुग्नै भ्याउनु भएको छैन।
ल आउनुहोस्, केमा सही गर्नुपर्ने होला?
मन्त्रीज्यू बसिदिनु।
मन्त्रीज्यू कुर्सीमै नबसी ढ्यापै साइन थाल्नुभयो।
अनि गरी मस्यौदा प्रतिवेदन तयार गर्न संलग्न बमोजिमको मस्यौदा समिति गठन गरी प्रक्रिया अगाडि बढाउन स्वीकृतिको लागि पेश गरेको छु। अनि खै समितिको खै त कहाँ
समिति अगाडि छ। समिति अगाडि
जान्ने जान्ने छन्?
जान्ने अब हाम्रो हामीसँग जे जे एभाइलेबल छ त्यही राखेको छौँ। सहसचिव हुनुहुन्छ उहाँ अब विज्ञान प्रविधि मन्त्रालयको।
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
माइक तल गर्नु न साथी, तल हाले पनि
अब
प्रतिनिधि अर्थतर्फ प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको
हुन्छ।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो हजुर, निर्देशिका अनुसार हो। हामीले दुईजना थपेका छौँ हजुर, सदस्य दुईजना चाहिँ हामी विज्ञान प्रविधि त्यो मिल्छ हजुर थप्नलाई त फेरि हजुर।
निर्देश। होइन, कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही गर्नु पऱ्यो भने यहाँ कसैलाई फेरि रहर पनि नल।
हजुर, हामी निर्देशिका अनुसार चाहिँ नि प्रशासनको सहसचिव भन्ने हाम्रो अहिले हामी प्रशासनको सहसचिव अब मन्त्रालयमा छुट्टै छ उहाँको छैन।
होइन,
त्यही भएर विज्ञान प्रविधिको सहसचिव राखेको अनि यो सामान्य विकास र सहकारी
यार यो त काचाकुचुक पारिदिनु।
यो नि पर्दैन हो, यो पनि
यो पदेन हो, यो पनि अर्को गाइडलाइन अनि सदस्य सचिव पनि गाइडलाइन अनुसारले दुईजना चाहिँ हामीले थपेको हजुर।
ल
अब अलिकति हामीलाई काम गर्नुपर्छ भनेर हजुर यसो होइन यहाँको
ल ल ल, जे जे गर्नुपर्ने भोलि गरौँ न। ल कति हो? कति हो मिति?
आज 2/26 83 26।
2। अनि भयो। ल ल, ए फोटो खिच्ने हो? पद बहाली गरेको फोटो हो होइन? अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले होइन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय खास?
ल, यो ओएनएम गर्ने भनेछ क्या।
ओके।
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो। अब
अब मन्त्रीज्यू आसन ग्रहण गर्नुभयो, मन्त्रीको कुर्सीमा पुनः दोस्रो पटक बस्नुभयो।
हलमा सोधौँ।
तर अब यो जुन नयाँ मन्त्रालय छ, यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, के छ हजुरको सोच?
केही छैन, यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन, एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो।
हल्ला नगर्नु न यार।
र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिएन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
3 वर्षपछि के राजीनामा दिने भन्ने हो मन्त्रीज्यू?
यो मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो।
जस्तो मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले चाहिँ
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने।
जग बसाल्ने।
विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है।
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने हुने पनि ल त्यही हो, अरू कुरा छैन, भोलि पर्सि गरौँला भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा हुनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, जस्तो यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी
3 वर्षमा जग
के को सङ्केत हुनु?
वा केही थियो कि के थियो?
सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि।
अब सदनमा गएँ सवा के अरे 1:20 1:25तिर बल्ल जानकारी भयो ल।
मन्त्रीज्यू यस्तो हुने त होइन, म चुनाव लड्दिनँ लड्दिनँ भन्नुहुन्थ्यो।
त्यहाँबाट आविष्कार केन्द्र जानुभयो।
विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन पदभार ग्रहण गरेर आफ्नो कार्यकक्षबाट बाहिरिँदै हुनुहुन्छ र उहाँको घोषणा छ, 3 वर्षभित्र मैले जे गर्ने एउटा सोच बोकेको छु, एउटा फाउन्डेसन तयार गर्छु र 3 वर्षपछि म यहाँबाट बाहिरिनेछु, उहाँको उद्घोष छ।
नवनियुक्त मन्त्री विज्ञान तथा प्रवर्धन महावीर पुनलाई अब अफिसियली welcome गरिनेछ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।